And welcome back to my channel. Premier लिगको नयाँ प्रेडिक्सन लिएर म आइसकेको छु। प्रिमियर लिग सकिन अब दुईवटा गेम विक मात्रै बाँकी छ। यो हप्ता अनि अर्को हप्ता मात्रै हामीले प्रिमियर लिगको गेम देख्नेवाला छौँ। त्यस पछाडि प्रिमियर लिग खलास, फिनिस। र दुईवटा गेम विक बाँकी रहँदै गर्दा टेबल यस्तो छ। आर्सनल टपमा छ 79 पोइन्ट्सका साथ, म्यान्चेस्टर सिटी छ 77, सो 2 पोइन्टको फरक छ। म्यान्चेस्टर सिटीले आफ्नो गेम इन ह्यान्ड पनि अस्ति खेलिसक्यो, क्रिस्टल प्यालेसलाई 3-0को गोल पनि हानिदिइसक्यो। गोल डिफरेन्स +42, +43, एकदमै टाइट छ। तर आर्सनलले आफ्नो बाँकी रहेको गेम्सहरू जित्यो र पोइन्ट्स ड्रप गरेन भने आर्सनल विनर हुन्छ। आर्सनलले उसपछि ड्र पनि खेल्यो भने पनि गोल डिफरेन्समा जान सक्छ। So Arsenal need to win all their games भनेपछि आर्सनलको हातमा छ सबै खेल है। अब आर्सनल दुईवटा गेम मात्रै खेल्न बाँकी छ। म्यान्चेस्टर सिटीको पनि अब उनीहरूले पोइन्ट्स ड्रप गर्न भएन, आर्सनललाई पछ्याएर राख्नु पऱ्यो। आर्सनलले पोइन्ट्स ड्रप गर्छ कि भनेर कुर्न पऱ्यो। युनाइटेड थर्डमा, लिभरपुल फोर्थमा 59 पोइन्ट्स, एस्टन भिल्ला फिफ्थमा 59 पोइन्ट्स। यो दुईजना खेल्दैछन् एकाबासमा यति बेला, फोर्थ र फिफ्थ छ योपालि। त्यस पछाडि बोर्नमथ 55, यो युरोपियन स्पटको लागि उनीहरू पनि लड्दैछन्। ब्राइटन यहाँ छ, ब्रेन्टफोर्ड एट्थमा छ, त्यस पछाडि रेलिगेसन जोनमा छन् नोटिङह्याम फरेस्ट 43, जहाँसम्म लाग्छ नोटिङह्याम फरेस्ट सेफ हुनुपर्छ। टोटेनह्याम हट्सपरको 38 पोइन्ट्स छ, वेस्ट ह्यामको 36 पोइन्ट्स छ, भनेपछि जम्मा 2 पोइन्ट्सको फरक छ। सो टोटेनह्याम हट्सपरले आफ्नो गेमहरू हार्न पाइएन, तर टोटेनह्याम चेल्सीसँग खेल्दैछ योपालि भने वेस्ट ह्यामको न्युकासलसँग गेम छ। बर्नली र वुल्भ्स चाहिँ अफिसियली रेलिगेट भइसके है। योपालिको फिक्चर्सहरू चाहिँ अब आज रातिबाट, मैले शुक्रबार बनाउँदैछु, आज राति 12:45बाट नै सुरु हुँदैछ गेम्सहरू। त्यस पछाडि भोलि शनिबार छैन, पर्सि आइतबार छ गेम्सहरू, त्यस पछाडि मङ्गलबार, त्यस पछाडि बुधबार। बुधबारसम्म किन लम्बियो त गेम भन्दा चेल्सी र म्यान्चेस्टर सिटी यही हप्ता, यो शनिबार छ कि आइतबार छ, एफए कपको फाइनल खेल्दैछन् चेल्सी र म्यान सिटी, त्यही भएर यो गेम चाहिँ अलिकति पछाडि सरेको छ है। र without any ado, let's go to the game. सबैभन्दा खतरा गेम भनेको चाहिँ चेल्सी भर्सेस टोटेनह्याम छ योपालि। स्टार्ट विथ लन्डन डर्बीबाट स्टार्ट गरौँ। चेल्सी भर्सेस टोटेनह्याम अब एकदमै ढिलो छ, बुधबार राति गेम रहेछ, मङ्गलबार राति 1 बजे रहेछ। चेल्सी टोटेनह्यामको गेमको कुरा गर्ने भने अब चेल्सी र म्यान सिटीसँग कस्तो खेल्छ त्यो प्रदर्शनले पनि केही असर पार्छ। चेल्सीको रिसेन्ट फर्म हेर्ने भने चाहिँ चेल्सी लिभरपुलसँग 1-1 ड्र खेल्यो, त्यस पछाडि नोटिङह्यामसँग हार्यो, त्यति राम्रो फर्ममा थिएन। टोटेनह्याम हट्सपर चाहिँ एकदम बच्न सक्ने सम्भावना थियो, अलिकति छलाङ मार्न सक्ने, बच्ने नै त भन्न सकेन, जे होस् ह्युज ग्याप, वेस्ट ह्यामभन्दा माथि ह्युज ग्याप हुन्थ्यो, तर लिड्ससँग ड्र खेल्थ्यो टोटेनह्याम चाहिँ। यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने भने चाहिँ यहाँ हेर्ने सक्छौँ, चेल्सीको 1, टोटेनह्याम निल अप्रिल 4मा, त्योभन्दा अगाडि 2-0, 2-2 त्यस्तो भएको छ। टोटेनह्यामले जितेको चाहिँ हेरौँ है त, गोल पनि हान्न सकिरहेको छैन। 2-2, 2-1, 2-0, 2-1। टोटेनह्याम हट्सपरले चेल्सीलाई जितेको प्रिमियर लिगमा चेल्सीको होममा नै रहेछ 3-1ले अप्रिल 1, 2018, अप्रिल फुल्सका दिन जितेको रहेछ 2018 भनेपछि 7-8 वर्ष भइसक्यो नजितेको भनेपछि त्यति पतुर फर्म छ। यहाँ हेर्न सक्छौँ 13 wins, 6 draws, 1 wins है। ओभरअलमा हेर्ने हो भने 6 विन्स छ। लास्ट टाइम आउट टोटेनह्यामले चेल्सीलाई हराएको भनेको 1-4, 2-0ले हराएको रहेछ 2020मा। भनेपछि रिसेन्ट रिजल्ट्सहरू हेर्दै गर्दा Tottenham have been nullified, Tottenham have been defeated by Chelsea, although Chelsea better side देखिएको छ। अब टेबलको कुरा मैले टेबलको कुरा गर्ने भने चेल्सीलाई जित्नै पर्ने छ। अब च्याम्पियन्स लिग त छुटिहाल्यो, युरोपा लिगसम्मको लागि चाहिँ, कन्फरेन्स लिगसम्मको लागि चेल्सीलाई लड्नै पर्ने छ। टोटेनह्याम त बच्नको लागि जित्नै पर्ने जरुरत छ, पोइन्ट्स ड्रप गर्न सक्दैनन् उनीहरूले, they cannot afford to drop points, so this game is going to be intense. अब हेड टु हेड रिजल्ट्स हेर्दै गर्दाखेरि त चेल्सी टोटेनह्याममा चेल्सी नै राम्रो देखेको छ। चेल्सी यति बेला पतुर फर्ममा छ, टोटेनह्याम पनि गतिलो खेलिरहेको छैन, जसो तसो फाइट गर्दैछन्, लडाइँ गर्दैछन्। मेरो लागि चाहिँ टोटेनह्याम हट्सपर र चेल्सीमा चाहिँ यो गेम ड्र नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। टोटेनह्यामले जित्न पर्ने हो, तर पनि टोटेनह्याम त्यति राम्रो पनि छैन। चेल्सी अलिकति खतम भएको भएर, चेल्सी अलिकति गतिलो भएको भए चेल्सीले जित्छ भन्थेँ मैले, तर यो गेम फेरि ड्रमा जाने सम्भावना मैले देखिसकेको छु। कसैले जितिहाल्यो भने पनि एकदमै न्यारो गोलले जित्छ जस्तो लाग्छ मलाई यो game. Chelsea versus Tottenham, this is going be huge huge game, तर अलि ढिलो हुँदैछ यो गेम चाहिँ है। अब यसको रिजल्ट्सलाई चाहिँ फेरि चेल्सी र म्यान सिटीको रिजल्टले पनि असर चाहिँ पार्न सक्छ। त्यस पछाडि आर्सनल बर्नलीमा गइहालौँ। आर्सनल बर्नली त अब आर्सनल टेबलको टपमा छ, they cannot afford to lose, drop points, उनीहरूकै हातमा छ। अब दुईवटा गेम जित्यो भने सकियो, प्रिमियर लिग जिते, वर्ष वर्षपछिको प्रिमियर लिग उनीहरूले जिते। Man City defeat was a reset moment from Arsenal says Arteta भन्यो। र यिनीहरूको फर्म हेर्ने भने आर्सनलले वेस्ट ह्यामसँग 1-0, अब कन्ट्रोभर्सियल ड्र पनि हुनसक्थ्यो, जे पनि हुनसक्थ्यो, मजाको थियो इन्डिङ चाहिँ, तर पनि आर्सनल did their job. एथलेटिकोलाई 1-0, final of the Champions League 3-0, so clean sheet राखेका छन्, डिफेन्सिभली राम्रो पनि देखेका छन् आर्सनल, अहिले डिफेन्सिभली फेरि राम्रो देखिन लागेका छन्। बर्नली नराम्रो फर्ममा चलेको छ, तर एस्टन भिल्ला खतम खेलिरहेको छ प्रिमियर लिगमा, बर्नली 2-2 खेलिदियो। अब बर्नली रेलिगेसनमा छ, जस्तो खेल्दै पनि हुन्छ, अब कस्तो गेम खेल्छ बर्नलीले भन्नै सकिँदैन, बर्नली रेलिगेट भइसक्यो। तर मलाई चाहिँ यो गेम I think Arsenal आफ्नो होममा बर्नलीसँग I think they should easily easily win this game जस्तो लाग्छ मलाई। उस्तै भएर 2-3 गोल हानेर पनि पहिले पहिले 2-0, 5-0, अहिलेसम्म एकचोटि भन्दा जितेको रहन्छ बर्नलीले। कहिलेसम्मको रेकर्ड हो? आर्सनलको होममा एकचोटि कहिले जितेर रहेछ कुनै, जे होस् एकचोटि 2020मा जितेको रहेछ। जे होस् आर्सनल बर्नली ड्र पनि होइन कि आर्सनलले आनन्दसँग जित्छ भन्छु म यो गेम चाहिँ, क्लिन सिट राखेरै पनि। त्यस पछाडि अर्को दावेदार अब पछ्याइराखेको छ पछ्याउन त आर्सनलले, FC Bournemouth versus Manchester City। यो चाहिँ खतरा गेम हुनसक्छ किनभने बोर्नमथ एकदम राम्रो फर्ममा छ, जितिराखेका छन्, हामीले हेर्न सक्छौँ कति गेम अनबिटन पनि छन्, राम्रो खेलिराखेको छ बोर्नमथ। सिटी पनि क्रिस्टल प्यालेसले 3 हानिदियो, ब्रेन्टफोर्डसँग 3 हानिदियो। सो यो गेम चाहिँ भन्न नसकिने छ। हेड टु रिजल्ट्स हेर्ने भने बोर्नमथसँग 3-1 3-1 भनिराखेको छ, बोर्नमथको होममा 2-1, बोर्नमथले 2-1ले जितिदिएको पनि छ 1-0। सो अलिकति टाइट टाइट ब्याटल देखिएको छ रिसेन्ट रिजल्ट्समा। यो त एफए कपको रहेछ होइन। सो यो गेम जे पनि हुनसक्छ, तर City cannot afford to drop points। सिटीको प्लेयरहरू चाहिँ सर्की, सेमेनियो, इभन मामुस सामुस पनि राम्रो खेल्दै थिए। सो I think बोर्नमथले प्रब्लम त दिनेवाला छ र बोर्नमथको लागि यो विन इम्पोर्टेन्ट चाहिँ किन छ भन्दा 55 पोइन्ट्स छ बोर्नमथको, अलिकति तलमाथि भयो भने र यो सेक्योर गर्नको लागि, युरोपा लिग पोजिसन सेक्योर गर्नको लागि उनीहरूले जित हासिल गर्नुपर्ने छ। सो बोर्नमथले सबै दिनेवाला छ, बवाल खेलिराखेको छ बोर्नमथ, बोर्नमथ कोचले बवाल खेलाइराखेको छ। लुइस क्विक चाहिँ इन्जुरी भनेर लेख्यो होइन। यो गेम चाहिँ अब मलाई चाहिँ बोर्नमथले बढी गरेछ भने ड्रसम्म गर्न सक्ने पनि सम्भावना देख्छु मैले यो गेम चाहिँ। तर I think Manchester City should win this game। बोर्नमथले गरेछ भने ड्रसम्म गर्नु चाहिँ सक्छ होला यो गेम चाहिँ, FC Bournemouth versus Manchester City। त्यस पछाडि जाउँ, यो त्यस पछाडि यो तिनवटा गेम त मैले भनिसकेँ, माथितिर जाउँ। एस्टन भिल्ला लिभरपुल आज राति 12:45मा हुँदैछ यो गेम चाहिँ। अब एस्टन भिल्ला लिभरपुलको टेबल हेर्ने भने चाहिँ यिनीहरू 59 59 पोइन्ट्समा छन्। सो च्याम्पियन्स लिग स्पट लगभग लगभग सेक्योर भइसकेको छ। प्रिमियर लिगले 5वटा टिम खेल्न पाउने फिक्स भइसकेको। So Liverpool Aston Villa I think दुइटै त्यति बवाल फर्ममा चाहिँ छैनन्। एस्टन भिल्लाको कुरा गर्ने भने फेरि एस्टन भिल्ला नोटिङहामलाई 4 हानिदिएको, फेरि बर्नलीसँग 2-2 कसले खान्छ यार, I mean. अनि यता लिभरपुल त चेल्सीसँग 1-1 खेल्यो, फेरि चेल्सीलाई जित्नुपर्ने हो, अलिकति तलमाथि फर्म छ, लिभरपुल पनि त्यति राम्रो खेलेको छैन। एस्टन भिल्लाको होम हो। अब हेड टु हेड रिजल्ट्स हेर्ने भने चाहिँ लिभरपुल 2-0, 2-2, 2-0 भइरहेको छ। भिल्ला पार्कमा के छ, भिल्ला पार्कमा 2-2, 3-3, 3-1, ड्र हुने कि लिभरपुलले जित्ने भइरहेको छ र यो पनि सायद लिभरपुलले जित्ने अथवा ड्र हुनसक्छ जस्तो लाग्छ मलाई। एस्टन भिल्लाको प्रिमियर लिगमा फर्म के हो के हो छ कि maybe they will be preparing for the यता फाइनल के, maybe they will be preparing for the Europa League final। So यता अलिकति सेकेन्ड टिम जस्तो खेलाउँछन् कि, सो लिभरपुलले जित अथवा ड्र निकाल्छ जस्तो लाग्छ मलाई यो game, Aston Villa Liverpool। Manchester United Nottingham आइतबार 5:15को गेम छ। नोटिङहाम राम्रो पनि खेलिरहेको छ। So Nottingham Forest Manchester United चाहिँ जहाँसम्म लाग्छ मलाई नोटिङहाम जिते पनि हारे पनि उनीहरूलाई रेलिगेसनको लागि प्रब्लम चाहिँ हुनेवाला छैन। म्यान्चेस्टर युनाइटेड अघिल्लो पालि सन्डरल्यान्डसँग त्यति राम्रो खेलेन, 0-0 भयो। नोटिङहाम फेरि न्यु क्यासलसँग चाहिँ 1-1 खेल्यो यो गेम चाहिँ, पछि इक्वलाइज गर्नु, तर न्यु क्यासलले राम्रो खेलिरहेको थियो मोस्ट अफ the times. अब यो गेम चाहिँ युनाइटेडको होममा हो क्या हो, ओल्ड ट्राफर्डमा हो। यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने हो भने चाहिँ अघिल्लो पालि 2-2, 1-0, 3-2, नोटिङहाम त बवाल थियो नि त। ट्राफर्डमा चाहिँ 2-3, 2-3, 2 यस्तो यस्तो भएको रहेछ। सो गेम ड्र हुन सक्ने सम्भावना पनि देखेँ मैले। अन्त जित्यो भने चाहिँ म्यान्चेस्टर युनाइटेडले पनि जित्छ भन्छु म चाहिँ, Manchester United versus Nottingham Forest। त्यस पछाडि Brentford versus Crystal Palace। So धेरै गेमहरू 7:45मा छन्। यिनीहरूको टेबल हेर्नुपर्छ। ब्रेन्टफोर्ड पनि 51 पोइन्ट्समा छ। So maybe they can move on to the Europa League Conference League position होइन। त्यस पछाडि क्रिस्टल प्यालेस, क्रिस्टल प्यालेसको हेर्ने भने क्रिस्टल अलिक तल छ, क्रिस्टल प्यालेस त यहाँ छ। सो क्रिस्टल प्यालेस अब खासै त्यो सिरियसली खेल्न पर्ने जरुरत पनि छैन। क्रिस्टल प्यालेस यता कन्फरेन्स लिगको फाइनल पुगेको छ होइन। So probably they will be preparing for that। Head to head के अरे यिनीहरूको फर्म हेर्ने भने 3-0, दुइटैले 3-0 3-0 खाएका रहेछन् उसँगै म्यान्चेस्टर सिटीसँगै। ब्रेन्टफोर्ड तलमाथि खेल्दैछ, क्रिस्टल प्यालेस पनि तलमाथि खेल्दैछ। ब्रेन्टफोर्डको होममा हो। हेड टु हेड रिजल्ट्स हेऱ्यो भने 2-0 यताउता हानेर 2-1, मिक्स म्याक्स रिजल्ट्स रहेछ। उसको होममा 2-1 1-1 भएको रहेछ। सो I think यो गेम चाहिँ ब्रेन्टफोर्डले जित्छ होला। क्रिस्टल प्यालेसले त्यति साह्रो सिरियसली लिन्न कि यो गेमलाई जस्तो लागेको छ मलाई। ब्रेन्टफोर्डले जित्छ होला यो गेम चाहिँ अगेन्स्ट क्रिस्टल प्यालेस। त्यस पछाडि एभर्टन सन्डरल्यान्ड। अब एभर्टन सन्डरल्यान्डको पनि यिनीहरूको टेबल हेरौँ है। अब सन्डरल्यान्ड त तलै छ, सन्डरल्यान्ड 48मा छ। सो अलि माथि उक्लिन सक्छ जस्तो लागेको छैन मलाई। Everton I think they have the chance, they have the chance, 49 छ, they have the chance. यदि अरूले स्लिप अप गरे यहाँ जान सक्छन्। एभर्टन राम्रो पनि खेल्छ, एभर्टनको होममा अनि they are good पनि। हेड टु हेडमा एफए कपमा पेनाल्टिज 1-1, 3-0। एभर्टनको होम हेरौँ 1-1, 3-0, 2-0, 6-2। So yeah I think recent रिजल्ट्सहरू अलि अगाडिको रिजल्ट्सहरू यस्तो रहेछ। यो यति बेला चाहिँ Everton Sunderland, I think Everton are going to win this game। यिनीहरूको फर्म के छ, एभर्टन त्यति राम्रो चाहिँ खेलिरहेको छैन, सन्डरल्यान्ड पनि त्यति राम्रो खेलिरहेको छैन, तर I think एभर्टनले जित्छ होला यो गेम चाहिँ, Everton versus Sunderland। Leeds Brighton, Leeds र ब्राइटनको कुरा गर्ने भने लिड्स पनि यता रेलिगेसनबाट त बचि नै सक्यो होइन। They have done a great job। यहाँ माथि नै छ, कति माथि 14मा छ। त्यस पछाडि ब्राइटन, ब्राइटन पनि युरोपियन स्पोर्टको लागि लड्दैछ। सो ब्राइटनले सबै दिएर खेल्नेवाला छ यो गेम चाहिँ।
यिनीहरूको फर्म हेर्ने भने ब्राइटन 3-0, 3-1 छ, लिड्स 1-1, 3-1। लिड्स पनि नराम्रो त होइन। लिड्सको होम भएको भए चाहिँ गाह्रो हुने हो र होमै रहेछ यार, लिड्सको होम रहेछ, एलन रोड रहेछ। लास्ट टाइममा 3-0, 2-2, 1-0, लिड्सको होममा 2-2, 1-1, अलि अगाडिको होला। लिड्सको मात्रै धेरै ड्र हुन सक्ने सम्भावना देखेँ मैले। ब्राइटनले जित्न पनि सक्छ, they will give everything. So Brighton win अथवा ड्र हुन सक्ने सम्भावना देखेँ मैले यो गेम चाहिँ, Leeds versus Brighton and Hove Albion. Wolves versus Fulham, अब यो गेम त वुल्स रेलिगेट भइसक्यो, वुल्स कस्तो खेल्छ भन्नै सकिँदैन। वुल्सको फर्म खासै गतिलो पनि छैन, यता फुल्यामको पनि फर्म त्यति गतिलो चाहिँ फुल्याम खेलिराखेको चाहिँ छैन। हेड टु हेड रिजल्ट्समा चाहिँ फुल्यामले जितिराखेको छ होला। अब वुल्सकै होम भए तापनि वुल्सले अब आफ्नो फ्यानहरूलाई इन्जोयमेन्टको लागि अब लास्ट होम गेम होला सायद वुल्सको चाहिँ, यो लास्ट होम गेम हो प्रिमियर लिगमा। हेरौँ त, लास्ट होम गेम हो प्रिमियर लिगमा, या लास्ट होम गेम भइसकेपछि वुल्सले राम्रो खेल्छ। सो प्रोबब्ली वुल्सले फुल्यामलाई प्रब्लम चाहिँ दिन्छ। फुल्यामको पोजिसन यहाँ छ, युरोपियन पोजिसनमा जान चाहिँ सक्छ, तर फुल्याम गतिलो खेलिराखेको छैन। So I don't know, this game can be tricky, एकदम ट्रिकी हुनसक्छ Wolves versus Fulham. Wolves want to finish strong for the fans. Yes, wow, के हुन्छ यार यो game? Maybe Wolves win, Wolves win or draw भन्न चाहन्छु यो गेम चाहिँ मैले। फ्यानको लागि खेल्छन् कि Wolves win or draw, Wolves versus Fulham. त्यस पछाडि न्युकासल भर्सेस वेस्ट ह्याम। न्युकासलको लागि त खासै ठुलो गेम होइन, तर वेस्ट ह्यामको लागि चाहिँ this is a big big game, this is a big big game for West Ham, किनभने वेस्ट ह्याम यहाँ छन् 36मा, सो उनीहरूले आफूले गेम जित्न पऱ्यो। टोटनह्यामले चेल्सीसँग पोइन्ट्स ड्रप गर्छ कि भन्न पऱ्यो। So this is going be huge huge game, West Ham need a win. न्युकासलको कुरा गर्ने, न्युकासल त्यति गतिलो चाहिँ खेलेको छैन, तर अस्ति विन निकाल्यो, त्योभन्दा अगाडि ड्र खेल्यो। सो न्युकासलले गोल हान्ने गोल खाने भइरहेको छ। वेस्ट ह्याम पनि आर्सनलसँग हार्यो, ब्रेन्टफोर्डसँग 3-0 खायो। न्युकासलको होमवर्क गरेर न्युकासलले प्रब्लम दिन्छ। हेड टु हेड रिजल्ट्स हेर्ने भने न्युकासलले 3-1 खाएको रहेछ पहिला, 1-0। न्युकासलको होममा सेन्ट जेम्स पार्कमा 2-0 खाएको, 4-3, 1-1। I don't know, Newcastle horn पनि सक्ने सम्भावना दिएको, वेस्ट ह्यामले खतरा खेल्नेवाला छ। So I think Newcastle will lose this one. न्युकासलको फ्यानमा पनि न्युकासलले गेम जित्दैन, वेस्ट ह्याम खतरा खेल्छन्। न्युकासलमा त्यो कन्भिक्सनै छैन, त्यो खतरा तरिकाले खेलेकै छैन, जित्नुपर्छ भन्ने तरिकाले खेलेकै देख्दैन केटाहरू मैले। सो आफ्नै टिम भए तापनि वेस्ट ह्यामले न्युकासलले जित्छ, बढी भए पनि ड्र चाहिँ होला भन्छु म यो गेम चाहिँ है त। So these are the predictions for round 37. यो पछाडि एउटा राउन्ड मात्रै बाँकी छ। फ्यान्टासी प्रिमियर लिगको पनि मैले एउटा चाहिँ भिडियो बनाउनु बाँकी छ, कसको के के छ going into the last game कति कति पोइन्ट्स ल्याउँछन् भनेर। So thank you for watching, please subscribe my channel र this is going intense. तपाईँहरूलाई के के हुन्छ जस्तो लागेको छ, को रेलिगेट होला, कसले टाइटल जित्ला, please comment down below. Thank you for watching, see you guys in the next one.